सन् 2025 नेपालका लागि राजनैतिक दृष्टिले उल्लास र चुनौतीले भरिएको वर्ष रह्यो। राजनैतिक अस्थिरताका कारण देशमा ठूलो विध्वंस समेत भयो। तत्कालीन दुई तिहाई सहितको सत्ता साझेदार दलहरू एमाले र काङ्ग्रेस लगायतको अहमतापूर्ण निर्णयले देशको राजनीतिमा उथलपुथल ल्यायो। जेनजी पुस्ताको विद्रोहले देशको नेतृत्व, राजनैतिक दलहरू, युवा शक्ति र सामाजिक आन्दोलनको स्वरूपलाई पूर्ण रूपमा फरक ढङ्गले परिभाषित समेत गरेको छ। यस वर्षको सुरुवातमै राजनैतिक दलहरूबीच गठबन्धन र विवादको परिस्थितिले देशभरि चर्चा पाउनुका साथै जनतामा विभिन्न प्रकारका आक्रोश र असन्तुष्टि समेत पैदा भयो, जसको फलस्वरूप जेनजी आन्दोलनको उत्पत्ति भयो, जसले पुराना दलहरूलाई चुनौती समेत दिएको छ। सामाजिक आन्दोलनको दृष्टिले पनि वर्ष 2025 महत्त्वपूर्ण रह्यो। विभिन्न क्षेत्रीय, आर्थिक र सामाजिक मुद्दाहरूमा नागरिकहरू सडकमा आए, जसले सरकार र राजनैतिक दलहरूलाई जवाफदेही बनाउन दबाव सिर्जना गर्यो। यो वर्षमा महिलाहरू र सामाजिक वर्गका प्रतिनिधिहरूले नेतृत्व र निर्णय प्रक्रियामा आफ्नो स्थान बलियो बनाउन कदम चाले। राजनैतिक उल्लासका पक्षहरूमा चुनावी प्रतिस्पर्धा, नयाँ राजनैतिक विचारधारा र सुधारमुखी एजेन्डाहरूलाई प्राथमिकता दिइयो भने चुनौतीहरूमा भ्रष्टाचार, नीति निर्माणमा ढिलाइ र राजनैतिक अस्थिरता प्रमुख रहे। त्यसैगरी वर्ष 2025 ले नेपाललाई भविष्यका लागि सुदृढ लोकतान्त्रिक संरचना निर्माण गर्ने अवसर र चेतावनी दुवै प्रदान गरेको छ। बितेको एक वर्ष प्रारम्भमा केही सकारात्मक सन्देशहरू पैदा भए पनि वर्षको मध्यतिर आइपुग्दा अस्थिरताले गाँच्न पुग्यो। गठबन्धन सरकार। यस वर्षको सुरुमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका थिए। एमाले र नेपाली काङ्ग्रेस गठबन्धनमा प्रधानमन्त्री बनेका ओलीले राष्ट्रवादी विचारधारालाई स्थापित गरे पनि निरङ्कुश रूपमा सत्ता चलाउन खोज्दा देशमा विध्वंस मच्चियो। राजावादी आन्दोलन। गत चैत 15 गते राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको माग राख्दै तिनकुनेमा ठूलो प्रदर्शन भएको थियो। प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप पनि भएको थियो, जसमा पत्रकार सुरेश रजतले आफ्नो जीवन गुमाए। रविन्द्र मिश्र, धवल शमशेर जबरा, दुर्गा परसाई लगायतका नेता एवं अभियन्ताहरू पक्राउ परे। शिक्षक आन्दोलन। यसै वर्ष देशभरका शिक्षकहरू काठमाडौँमा जम्मा भएर बृहत आन्दोलन गरे। नेपाल शिक्षक महासंघ लगायतको अगुवाईमा भएको आन्दोलनले हप्तौसम्म काठमाडौँका सडकहरू अस्तव्यस्त रहे। सरकारले ल्याएको शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै शिक्षकहरूले रोजगार सुरक्षा, सुविधा र अधिकारका लागि व्यापक आन्दोलन सुरु गरेका थिए। काठमाडौँमा लामो समयसम्म प्रदर्शन, कक्षा 12 को परीक्षा स्थगन र शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा जस्ता घटनाहरू भए। इतिहासमै सबैभन्दा ठूलो राजनैतिक सङ्कट। केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको विषय अन्ततः जेनजी पुस्ताको आन्दोलनको कारण बन्यो, जसले इतिहासकै भीषण र विध्वंसात्मक आन्दोलन भयो, जसका कारण अर्बौंको भौतिक क्षति भएको छ। फेसबुक, युट्युब, इन्स्टाग्राम लगायत 26वटा सामाजिक सञ्जाल बन्द गरेपछि युवा वर्गमा ठूलो आक्रोश उत्पन्न भयो। गत भाद्र 23 र 24 गतेको सो घटना 2025 को सबैभन्दा निर्णायक राजनैतिक मोड मानिन्छ। नेतृत्वहीन युवा विरोध आन्दोलन नेपालको विभिन्न सहरहरूमा फैलियो। भ्रष्टाचार तथा सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा आन्दोलन व्यापक हिंसात्मक बनेर संसद, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी भयो। 76 जना जेनजी पुस्ताको ज्यान गयो भने हजारौं घाइते भए। प्रधानमन्त्रीको राजीनामा। जेनजी आन्दोलनपछि दुई तिहाई बहुमत सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीले सेप्टेम्बर 9 मा प्रधानमन्त्री पदबाट राजीनामा दिए, जुन नेपालमा राजनैतिक इतिहासमा एक ठूलो मोड थियो। अधिकांश नेताहरू सैनिक नियन्त्रणमा रहे भने मुलुकमा सैनिक शासनको व्यापक चर्चा भयो। तथापि राष्ट्रपति रामचन्द्र पौडेलको सुझबुझपूर्ण कदमले मुलुकले नयाँ अन्तरिम सरकार पायो। 12 सेप्टेम्बर 2025 मा सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भयो। संघीय संसद विघटन गरियो र फागुन 21 गतेलाई प्रतिनिधि सभा निर्वाचनको घोषणा गरियो। ठूला पार्टीबीच एकता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका 10 पार्टीबीच कार्तिक 19 मा एकता घोषणा भयो। एकता पश्चात दलको नाम नेपाली कम्युनिस्ट पार्टी रहन पुग्यो, जसमा वर्ष 2025 को अन्त्यसम्म 17वटा दलहरू गोलबद्ध भएका छन्। काङ्ग्रेस दलभित्र 15औं महाधिवेशन कहिले गर्ने भन्नेमा ठूलो विवाद रह्यो। एक समूहले चुनावभन्दा पहिले गर्न माग गर्यो भने शेरबहादुर देउबा पक्षले चुनावपछि गर्ने पक्षमा अडिग रहँदा नेपालको ठूलो र पुरानो पार्टी काङ्ग्रेस अन्यलताको भुमरीमा फस्यो। जेनजी समूह फेरि सडकमा। नोभेम्बर 24 देखि 26 मा केही युवा समूहहरूले फेरि विरोध प्रदर्शन गरे, जसमा प्रधानमन्त्रीसँग भेट हुन नसक्दा उनीहरू असन्तुष्ट देखिए। गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग गर्दै उनीहरू सडकमा उत्रिए। केही युवा भने अझै आन्दोलन र अनसनमा सक्रिय छन्। एमालेमा नयाँ नेतृत्व। 14देखि 16 डिसेम्बरमा एमाले महाधिवेशन गर्यो, जसमा केपी शर्मा ओली लगातार तेस्रो पटक अध्यक्ष चुनिए। यता 2026को चुनावका लागि 114 दल दर्ता भए। निर्वाचन आयोगले 114 दललाई चुनावमा भाग लिन स्वीकृति दियो, जसले विविध विकल्प र नयाँ राजनैतिक शक्ति उदय भइरहेको छ भन्ने देखायो। डिसेम्बरमा नै सहकारी ठगी मुद्दामा थुनामा रहेका रासोपाका सभापति रवि लामिछाने थुनामुक्त भए। कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहबीचको एकता प्रमुख चर्चाको विषय बनेको छ। समग्रमा वर्ष 2025लाई फर्केर हेर्दा नेपाली राजनीतिमा ठुलै उथलपुथल हुन पुग्यो। दुई तिहाई बहुमतको सरकार पतनदेखि वैकल्पिक शक्तिका रूपमा उदाएका रवि, बालेन र कुलमानको एकता महत्त्वपूर्ण रह्यो। 2025को जेन्जी विद्रोह र त्यसले सिर्जित परिस्थितिले मुलुकलाई आम निर्वाचनमा पुर्याएको छ। हाल देश निर्वाचनमा होमिएको छ। अब हेर्न बाँकी छ 2025को विद्रोहले 2026मा कस्तो परिवर्तन देखाउँछ। त्यो आसन्न फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनले देखाउने नै छ। वर्ष 2025मा नेपालको राजनीतिक परिवर्तनलाई तपाईँले कसरी निहाल्नुभयो? कस्तो रह्यो तपाईँको 2025? कृपया आफ्नो धारणा व्यक्त गर्नुहोला। सूचना, जानकारी र समाचारका लागि युथ पाना हेर्दै गर्नुहोला।